यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ,
केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 के गरेको? मान्छे खुट्टा भाइन्छ, मान्छे खुट्टा भाइन्छ, उसलाई लिएर जानु, उसलाई लिएर जानु, मान्छे खुट्टा भाइन्छ, किन हात हालेको? मान्छेले हात हाल्न पाइन्छ?
यस्तो पनि हुन्छ। यो त आश्चर्य भयो नि त। बालेन शाहलाई चाहिँ थम्सअप भनिरहेको छौँ हामीहरू। यो उनीहरूको कारणले यस्तो भएको, हाम्रो कारणले होइन नि त। सत्य कुरा त के भने सरकारले चाह्यो भने कसैलाई पनि बेदखल गर्न सक्छ। एकछिनको लागि बालेन शाहलाई ठिङ्ग्याइयो भन्ने लागेको होला उनीहरूलाई, त्यो त होइन।
सुनिता डङ्गलले हिजोदेखि विरोध गर्न थाल्यो नि त बालेनको, आफ्नो गल्ती स्वीकार्ने कि अर्कालाई दोष लाउने भन्ने थालिसक्यो नि त बालेनलाई सुनिता डङ्गलले।
मैले देख्दाखेरि सुनिता डङ्गलको त्यो पार्टी एउटा अन्तस्करण बोलेको हुनुपर्छ त्यहाँ। अब प्रधानमन्त्रीले मेयरसँग लड्नु, प्रधानमन्त्रीले एउटा विद्युत विभाग काठमाडौँ सफाइ भयो, बालेन शाहले भ्रष्टाचार गरेको भन्ने कुरा सुनिएन, न्यु रोड बनाउन चाहे त्यो गजबले बनेको छ, इलेक्ट्रिफिकेसनको प्रक्रिया र ब्युटिफिकेसनको प्रक्रिया तीव्रतम बनेको छ। अब ग्रेनाइट नै लाउने काम भइराखेको छ दरबार मार्गमा, यी त ठट्टा काम होइनन्।
यतापट्टि जस्तै योभन्दा अघिल्लो 4 महिना अगाडि पनि बालेन शाहले जुन त्यहाँका प्रमुख प्रशासक अधिकृत अघिल्ला थिए, भ्यू टावर, यो खुलामनको भ्यू टावरमा साइनको कुरा अथवा त्यसलाई चाहिँ अथराइज दिने कुरामा समस्या भएर निक्लेका, त्यसपछि जान पाएका छैनन् भनेपछि यहाँ त अब विभिन्न योजनाहरू गर्ने कुरामै अधिकृतको एउटा मुख्य भूमिका हुने कुरामै सरकारले ठुलो रूपमा हेर्दो रहेछ नि त यहाँ त, होइन? ठुलो योजना हुँदो रहेछ नि।
होइन, उसले त यो नेतृत्वलाई असफल पारिदिन पाए त्यसको जस हामी लिन सक्ने थियौँ भन्ने सोध्छ कि भन्ने, किन अरू त केही कारण छैन नि त। अब प्रधानमन्त्रीले मेयरसँग लड्नु, प्रधानमन्त्रीले एउटा विद्युत विभागको एमडीसँग लड्नु त्यो सुहाउने कुरा हो र?
तर लडिरहेको छन् सुरुदेखि नै।
अब त्यसबाट के बुझियो भने उनीहरूको धरातल के हो भन्ने कुरा त्यहाँ आयो नि त, एक्सपोज भयो नि त साथीहरू। जस्तो अहिले चाहिँ यो जेलेन्स्कीको कुरा आयो नि त। अब जेलेन्स्कीको कुरा आउँदा के के नहोला, 5 मिनटमा युक्रेनको युद्ध सिद्ध्याइदिन्छु भन्थे डोनाल्ड ट्रम्प, देख्यौँ नि त हामीले, सिद्धियो त युद्ध, अब विश्वयुद्धतिर जाला कि जस्तो भइरहेको छ। त्यसकारण अब यो ग्राउन्ड रियालिटी चाहिँ यो हो नि त। अब त्यो ग्राउन्ड रियालिटी नबुझिकन जताको जथाभावी भन्न थालियो भने त अनि त्यसले कुनै नतिजा दिँदैन नि त। त्यसपछि यस्तो कुरा भइरहेछ। अब प्रधानमन्त्रीले आफ्नो संवेदनशीलता बुझ्नुपर्ने, दलीय व्यवस्था हो, भिन्न दलको पात्र र प्रवृत्तिहरू पनि निर्वाचित भएर आउँछन्, तिनीहरूसँग मिलेर काम गर्ने कि नगर्ने भन्ने प्रश्न हो नि त। आफ्नो दलको त्यो बीजेपी त्यति बेला काङ्ग्रेसको भारतमा एउटा नारै हुन्थ्यो क्या, केन्द्रमा जुन सरकार प्रदेशमा त्यही सरकार भयो भने काम गर्न सजिलो हुन्छ, त्यसकारण प्रदेश सरकारलाई पनि जिताऊ, केन्द्र सरकारलाई पनि जिताऊ, यो भनी भनिकन 30औँ वर्ष काङ्ग्रेस अहिले खायो, अन्तत बीजेपीले भाषा पल्टाइदियो र अब अर्को 15 वर्ष उसले नै गोदिरहेछ त्यहाँ। हुँदा हुँदा केजरीवालको दिल्ली सरकार पनि नरेन्द्र मोदीले पेलिदिए। अब यो माथिदेखि तलसम्म एउटै सरकार हुनुपर्छ भन्ने एउटा बहुदलीय व्यवस्थाभित्रको फेनोमेना हो, त्यसलाई मानियो। तर नभएको अवस्थामा मिलेर काम गर्ने कि नगर्ने त?
हो, अब यी त सुनिता डङ्गलले हिजोदेखि विरोध गर्न थाल्यो नि त बालेनको, आफ्नो गल्ती स्वीकार्ने कि अर्कालाई दोष लाउने भन्ने थालिसक्यो नि त बालेनलाई सुनिता डङ्गलले।
अब त्यसो भने यो भक्तजनहरूको के बुझाइ हो त? त्यसो भने उनीहरूले प्रश्न पार्नु पर्यो हामीले त्यहाँभित्र भएको के छ। मैले देख्दाखेरि सुनिता डङ्गलको त्यो पार्टी एउटा अन्तस्करण बोलेको हुनुपर्छ त्यहाँ, किनभने उनी त पार्टीसँग रिलेटेड छन् होइन, भर्खरै न्युयोर्क घुमेर पनि आएकी छिन्, त्यसलाई पनि पचाउनु पर्ने होला। तर मैले अहिले यहाँनिर भन्दाखेरि चाहिँ मुख्य कुरा यसको वास्तविकता, जस्तो शङ्कर पोखरेलले त त्यहाँ कोही पनि काम गर्न जान मान्दै मान्दैन भनेर भनेको छ। अब बालेन शाहको रवैया हेर्दाखेरि होइन भन्न सक्ने स्थिति छैन, किन बालेन शाह भयो, अर्को साम्पाङ भयो, उनीहरूका रवैयाहरू चाहिँ व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी खालका देखिन्छन्।
त्यो चाहिँ फेरि कमजोरी छ,
त्यो त देखिरहेछ। त्यो उनीहरू जसरी बोल्छन्, जस्तो किसिमको एटिच्युड उनीहरूसँग छ, जे अरू कुराहरू गर्छन्, त्यसबाट चाहिँ उनीहरूको एटिच्युड चाहिँ जे हुनुपर्ने लिडरसिपमा भएको मानिससँग त्यो चाहिँ अब हर्क साम्पाङ त हातपातमै उत्रिन्छन्। बालेन शाह हजुर सबै कुरा देखियो।
मुखै छोड्छन्, मुखै छोडेको पनि देखिएको छ नि।
मलाई सिएफ गर्न नजान्ने डिपुटी मेयरलाई कहाँ निमित्त दिन्छुसम्म पनि भनेको पाइयो।
हो।
त्यसो भने यो त गैर जिम्मेवारीको योभन्दा अर्को उदाहरण के हुनसक्छ र? मलाई नमस्ते गर्यो भनेदेखि मलाई राम्रो हुने, मलाई अन्तर्वार्ता लिनुभयो भनेदेखि तपाईँको टेलिभिजन राम्रो हुने, त्यो भएन भने उही यहाँका मान्छेको जस्तो दरबारिया, रको एजेन्ट फलानो भन्छन् नि। अब त्यो शैलीबाट जाने सोच हो भनेदेखि त्यो त गैर प्रजातान्त्रिक अभ्यास हो। प्रजातन्त्रको व्यवस्था भन्ने अनि गैर प्रजातान्त्रिक आचरण र अभ्यास गर्ने हो भने त त्यसले त व्यवस्थामाथि नै धमिरो लाग्ने कुरा हुन्छ। त्यसकारण उनीहरूले नै बुझ्नुपर्छ योमा चाहिँ यसरी। अब उयो ट्रम्प र जेलेन्स्कीको भन्छन् नि, उनीहरूको जुन त्यो लेभलका मानिसहरू लाइभ प्रसारणमा चाहिँ पँधेर्नी झगडा जस्तो चाहिँ बाजाबाज गर्छन्। अब आज त्यो लेभलका मान्छे त यस्ता छन् भने यिनीहरूबाट त हामीले के अपेक्षा गर्ने, एउटा त्यो पक्ष पनि छ।
देखियो।
हुँदा हुँदै पनि मनपरी गर्न त पाइएन नि त। यो नबोलो बाबु, यो ठिक छैन त भन्दै रहनु पऱ्यो नि त। जब त्यो तहका मान्छे त्यस्ता हुन्छन्, पहिलो निर्वाचनमा जब दोस्रो निर्वाचनमा डोनाल्ड ट्रम्प हारेका थिए, उनले चाहिँ सिनेटमै आगो लगाइदिए। अब यो त थर्ड वर्ल्ड कन्ट्रीमा मात्रै देखिने दुष्प्रवृत्ति हो त, यसको त केही पनि दबाई छैन नि।
तर अब यहाँ इक्जाम्पल हेर्दाखेरि यता धनगढीका हमालको त समस्या कहिल्यै भएकै छैन डाक्टर साहब। त्यहाँ पनि त ठुलो क्षेत्र, एउटा चाहिँ मेयर हुन्, त्यहाँ पनि अधिकृत होलान्, तर समस्या छैन। फेरि एक इक्जाम्पल हेरिन्छ फेरि।
अब आफ्ना शैलीहरू हुन्छन्, आफ्ना एटिच्युडहरू हुन्छन् अरे होइन। अब कुनै पनि किसिमको बिरामीलाई चाहिँ इन्जेक्सन दिएर चाहिँ ठिक गर्न सकिन्छ अरे क्या, तर एटिच्युड कम्प्लेक्सको चाहिँ कुनै औषधि हुँदैन अरे। तपाईँलाई टाउको दुख्यो दबाई दिन सक्यो, पेट दुख्यो दबाई दिन सक्यो, तर तपाईँको एटिच्युडै अब बिरामीग्रस्त छ भने त कुन दबाई दिने, त्यसको त कुनै ट्रिटमेन्ट हुँदैन। अब यी हाम्रो हर्क साम्पाङ र बालेन शाहको हेर्दाखेरि चाहिँ एटिच्युड प्रब्लम जस्तो लाग्छ। हामी ठुला मान्छे हौँ, हामी जान्ने मान्छे हौँ, हामीले भनेपछि फाइनल हुन्छ, अरू जम्माले ढोग्नुपर्छ। मैले त्यसलाई किन नमस्ते गर्ने, त्यसले मलाई सिएफ गरेन त्यसलाई म किन निमित्त दिन्छु भनेपछि त धेरै तल आयो नि त कुरा त। हाम्रो बालेन शाहलाई चाहिँ भद्रा घले भेट्न गएकी थिइन् अरे क्या। त्यस्तो वृद्ध 90 वर्षकी पूर्व मन्त्रीसम्म रहिसकेकी, साधकीको लागि पनि नाम कमाएकी एकजना महिला आफूमाथि अन्याय भएको फिल गरेर मेयरलाई भेट्न जाँदा 4 घन्टा कुराएर भेट्नै नदिकन फिर्ता गरिदिनु भनेको त ब्रुटलै हो नि त त्यो। अब उनका आफ्नै एटिच्युडहरू छन्, शैलीहरू छन्, त्यसमा हामीलाई केही पनि त्यसमा मात्रै केही भन्नु छ। उसले जे कामहरू गरेका छन् त्यसको प्रेजिङ त सबैभन्दा बढी हामीले नै गरेका छौँ नि। काठमाडौँ सफाइ भयो, बालेन शाहले भ्रष्टाचार गरेको भन्ने कुरा सुनिएन, न्यु रोड बनाउन चाहे त्यो गजबले बनेको छ, इलेक्ट्रिफिकेसनको प्रक्रिया र ब्युटिफिकेसनको प्रक्रिया तीव्रतम बनेको छ। अब ग्रेनाइट नै लाउने काम भइराखेको छ चाहिँ दरबार मार्गमा। यी त ठट्टा काम होइनन्। तर यी ठट्टा काम होइनन् भन्दैमा एटिच्युडै लिएर हिँड्न त पाइएन नि। मेयर भनेको त अभिभावक हो, नामै नगर पिता। अब नगर पिता त्यस्तो खालको एटिच्युड लिएर बसिदियो भने त नगरवासीलाई त निराशा हुन्छ नि त। त्यस कारणले नगरवासीलाई निराशा बनाउने काम पनि नगरपिताको हुँदैन, उसले त आशा पो जगाउनुपर्छ त। तर कामद्वारा आशा जगाउँछु भन्ने उसको नीति जस्तो बुझिन्छ। त्यसकारण अब हामी तटस्थ छौँ, बल्कि बालेन शाहलाई चाहिँ थम्सअप भनिरहेका छौँ हामीहरू। त यो तरिकाले गर्ने जो शैलीहरू देखा परिराखेका छन्, यी शैलीगत समस्याहरू पनि हुन्। तर मैले अघि पनि भने, लोकतन्त्रमा चाहिँ एउटा प्रणाली फाल्दैन मात्रै हुँदैन, त्यो अनुसारको आचरण पनि अपेक्षित छ। अब यहाँ चाहिँ प्रणाली फालिदिने बित्तिकै आफसे आफ सबै समस्याको समाधान भइहाल्छ भन्ने कुरालाई जोड दिइयो। आचरणबाट हामीले लोकतन्त्रलाई सार्थक बनाउनु पर्छ र व्यवहारमा लोकतन्त्र देखिनुपर्छ, देखाइनुपर्छ भन्ने एटिच्युड चाहिँ कुनै पनि तहको नेतृत्वमा देखा पर्दैन। अब गोपी हमालको बारेमा कुनै पनि विवाद नआउनु चाहिँ उनको हकमा राम्रो नै हो, होइन, कुनै विवाद आइराखेको पाइँदैन।
अहिलेसम्म छैन त।
त्यतातिरका मानिसहरूको भनाइअनुसार वास्तवमा काम पनि राम्रै गरेको छ भन्छन्। हामी सबैले शुभकामना भन्नुपर्छ, किनभने नेपाली जनताहरू साह्रै निराश छन् क्या। युवाहरूको मन एकदम दुखेको छ र उनीहरूले आफ्नो मुलुकप्रतिको आशा मारिसकेका छन्। यो भनेको त भविष्यको एउटा अँध्यारो पक्ष हो नि त। अहिले त हामी दुःख सुख सुरुबुरु जीवन चलाइराखेका हुन्छौँ, भविष्य त जब नाति नहुने बेला नातिबाट मरेर आउँछ भन्छन् नि। गाउँ गाउँमा चाहिँ अब घर घरमा आएर चाहिँ स्याल चितुवाले बच्चा टिप्न थाले भन्ने कुरा छ। जङ्गल पुरै उजाड भइसक्यो गाउँ बेसी। अब युवा दौतरी भनेको देखिँदै देखिँदैन रे अहिले गाउँमा। जे जति छन् जम्मै यहाँ काठमाडौँमा थुप्रेका छन् र उनीहरूको लक्ष्य भनेको भाषा सिक्ने, अनि कि चाहिँ अमेरिका जाने, युरोप जाने, जापान जाने, मलेसिया जाने, केही लागेन भने खाडी त पक्का जाने, तर घर नजाने। अब यो त आश्चर्यको कुरा हो नि। जे भए पनि म घर आइपुग्छु, बास बस्ने बेलामा चाहिँ बेलुका घर आइपुग्छु, आमाले दिएको भात चाहिँ तातो भात खाएर सुत्छु भन्ने पो गन्तव्य हुनुपर्नेमा जसरी पनि यो देश चाहिँ छोड्छु तर यहाँ बस्दिनँ, म चिजाइरहेछ। भनेपछि यो त एउटा राजनीतिले ल्याइदिएको असामान्य स्थिति हो। जबसम्म राजनीतिमा सुधार आउँदैन तबसम्म यो असामान्य स्थितिमा त कतैबाट भन्दाखेरि पनि सुधार आउँदैन। तर यो हामी सुध्रेर हुँदैन, जसले बिगारेको उही सुध्रिनुपर्छ।
अब यहाँ आरोप प्रत्यारोप ल्याउने क्रममा मेयरकै कुरा आइरहेको छ। अब आजै राजेन्द्र बानियासँग एक प्रश्नमा रेणु दाहाल जुन मेयर हुनुहुन्छ चितवनको, उहाँले पनि आरोप चाहिँ रवि लामिछानेले चाहिँ सहयोग नगरेको आरोप, उहाँले जे जति काम गरे पनि मलाई सहयोग भएन भनिरहनु भएको छ आरोप लगाएर। यस्ता कुराहरू सामान्य हुन् अथवा यो कस्तो आरोप प्रत्यारोप हो यहाँ चाहिँ?
होइन, हामी के गरौँ त? उनको बुवाले रवि लामिछाने बोकेर हिँड्छन्, चितवनका जनता रवि लामिछानेलाई जिताउँछन्, हामी के गरौँ त? कुटौँ रवि लामिछानेलाई गएर। अब मिडियाको कुरा गर्ने भने जे बोल्यो ठ्याक्कै त्यसको उल्टो सुरेन्द्र केसीले बोल्यो भनेर शीर्षक बनाउँछन्। अब हामी चाहिँ के गरौँ त? हामी गैर जिम्मेवार छौँ, नेपालीहरू गैर जिम्मेवार छौँ। मैले नेपालीहरूमा देखेको सबभन्दा ठुलो समस्या भनेको हामी डबल स्ट्यान्डर्डका मान्छे हौँ। हामी भन्छौँ एउटा, गर्छौँ अर्कै। यो पनि एउटा दृष्टान्त हो। चितवनका जनता पटक पटक रवि लामिछानेलाई जिताउने, अनि जसले आफूलाई त्यहाँबाट लखेटेको छ प्रचण्ड, उनले चाहिँ खबरदार रवि लामिछानेलाई चलाउला भन्ने, अनि उनकी छोरी आएर चाहिँ यहाँ मलाई यस्तो भएर उस्तो भयो के भने हो त्यस्तो, यसको कुनै अर्थ छैन होला।
पटक पटक फेरि हो, यो कस्तो राजनीति हो अथवा के?
रवि लामिछाने अर्को अघि पनि भनियो, दलीय व्यवस्था हो। दलीय व्यवस्थामा आफ्नो दलीय स्वार्थ अनुसार आफ्नो व्यक्तित्वलाई चाहिँ निखार ल्याउने, आफ्नो व्यक्तित्वलाई परिष्कृत गर्ने हिसाबले गतिविधिहरू गरिन्छन्। तर त्यसलाई चाहिँ अस्वाभाविक रूपमा लिनु हुँदैन। त्यो दलीय व्यवस्थाका स्वभावजन्य पाटा पक्षहरू हुन्। तर यिनीहरूलाई चाहिँ यो भन्ने अधिकार छैन। बाबु एउटा कुरा भन्ने, छोरी अर्को कुरा भन्ने, जनता तेस्रो किसिमको अभिमत दिने, हामीले के भनिदिनु त यहाँबाट? यो रवि लामिछाने यस्तै फटा हो भनिदिनु पर्यो कि? जस्तो हिजो रिपोर्टर्स क्लबमा मैले बोलेको भनेर साथीहरूले ल्याएको त्यो हेडिङ देखेर म छक्क परेँ क्या। रवि लामिछानेलाई यो एकदम ठिक भइरहेछ अरे, जे भइरहेछ, कुलमानलाई चाहिँ जागिरबाट निकाल्नै पर्छ अरे। अनि कुनै कुन अर्को एउटा बुँदा पनि त्यहाँ हालेर शीर्षक बनायो, जुन मैले एक शब्द पनि बोलेको छैन। म त तटस्थ भावबाट विचार दिन्छु। कुलमानलाई त्यहाँ रहन दिँदैनन्, किनभने त्यो कमिसनको अखडा हो। त्यो अखडा अर्काको मुखमा गएको ओली जस्तो एउटा के भन्ने एउटा प्रतिशोधी संस्कार भएको प्रशासकले, प्रधानमन्त्रीले त्यो सहन सम्भवै छैन।
कुलमा पनि फेरि मलाई अधिकारै छैन मन्त्रीले गर्ने, मन्त्री परिषदले गर्यो भने चाहिँ विचार गर्छु सँग भने अस्ति फेरि ऊ पनि अडिगै भएर बस्यो नि फेरि। यो कहाँको शक्ति हो फेरि यो?
होइन, अनि प्रक्रिया गलत भयो नि त। विचार गर्छु भनेर एउटा खरदारले प्रधानमन्त्रीलाई म यो विचार गर्छु ऊ विचार गर्छु भन्ने हैसियत हुन्छ र भने नि यो, किनभने यिनीहरूले प्रक्रिया गलत गर्यो, प्रक्रिया गलत जवाब दियो। सत्य कुरा त के भने सरकारले चाह्यो भने कसैलाई पनि बेदखल गर्न सक्छ। बेदखल गरेको कुरा अदालतमा पुगेर अदालतले न्याय दियो भनेदेखि त्यसलाई जम्मैले मान्नुपर्ने हुन्छ। यही हो नि त कुरा त। अनि तँलाई म देखाइदिन्छु, तँ ठुलो म सानो, मन्त्री परिषद गरे हुन्छ, मन्त्री स्तरमा गर्दाखेरि हुँदैन भन्ने अधिकार एउटा सरकार मातहतको निकायसँग हुन्छ र त्यस्तो? जस्तो म पेन्सन खाइरहेको छु र सरकारले मेरो पेन्सन रोकिदियो, म के गर्न सक्छु? बढी गरेको छैन म अदालतमा जान्छु, अदालतले यो ठिकै छ भनिदियो भने कुरो सिद्धियो। जस्तो अहिले अमेरिकाको कुरा भइरहेछ नि त, ट्रम्पले यो आदेश दिए, ऊ आदेश दिए, सर्वत्र गरे, अदालतले पनि सदर गरिदियो। अब के गर्नु छ तपाईँ? होइन, अदालतले हुँदैन भनेर रोकिदियो भनेदेखि फेरि ट्रम्प उत्तेजित भएर पनि केही कुरा हुँदैन। विधिको शासन भनेकै त्यही हो। त त्यो भएको हुनाले हामीले चाहिँ त्यो पद्धति र परम्परा अनुसार व्यवहार पनि गर्नुपर्छ र चिजलाई बुझ्नु पनि पर्छ। त्यो चलन चाहिँ यहाँ भइदिने कि आफूलाई लागेको कुरा मात्रै सही हुने, अरूलाई लागेको कुरा चाहिँ सर्वथा गलत हुने भन्ने जुन एउटा शैली हामीसँग विकसित भयो, त्यो लोकतन्त्रको एउटा चरित्र अनुकूल हुँदैन कि। लोकतन्त्रमा चाहिँ विरोधीलाई पनि त्यतिकै स्थान दिनुपर्छ, प्रतिपक्षको पनि उत्तिकै हैसियत हुन्छ र भिन्न विचारलाई पनि उत्तिकै चाहिँ इज्जत र प्रतिष्ठा दिनुपर्ने हुन्छ। अब यहाँ त्यो कुरा चाहिँ एकदमै भएन। अघि मैले टिचरहरूको हकमा भने नि, अब नतिजा कम आयो, नतिजा कम आएको कुरा सत्य हो, तर यो नतिजा कम आउनमा राजनीतिक दलहरूको हस्तक्षेपजन्य आचरण जिम्मेवार छन्। उनीहरूको भातृ सङ्गठनको रूपमा हरेक संस्थामा उनीहरूले चाहिँ पार्टी समूह बनाएका हुन्छन्। म भनिरहेको हुन्छु नि, एकचोटि म यो चाइनिज भन्सार के नाम अरे यताको तातो पानी भन्सार पुगेँ।
तातो पानी।
तातो पानी भन्सार पुगेपछि एकजना गोरो मान्छे आयो, ओहो डाक्टर साहब यहाँ आउनुभएछ, ल म त काठमाडौँ जान आँटेँ, अब हजुरहरू यहाँ खानापिना खानु ओर्नु जानु भन्दै म चाहिँ ट्रेड युनियनको नेता हुँ, हाम्रो नेपाली काङ्ग्रेस पक्षधर कर्मचारी सङ्गठनको नेता हुँ, केन्द्रीय सदस्य हुँ। योभन्दा पहिला म भैरवमा थिएँ, अहिले वामपन्थीको सरकार आएको हुनाले पेलेर उनीहरूले मलाई यहाँ पठाएका छन्। अब हाम्रो सरकार आयो भने फेरि म भैरवा जान्छु, अहिले चाहिँ म गएँ डाक्टर साहब भन्छ। ल हेर्नु, यो प्रवृत्तिले गर्दाखेरि कर्मचारी प्रशासन बिग्रेको हो नि त। यो प्रवृत्ति त शिक्षक समुदाय बिचमा अझ बढी छ। अझ इन्ट्रेस्टिङ कुरा जुन कर्मचारी ट्रेड युनियनको मैले कुरा, फेरि पार्टी नै पछि ट्रेड युनियन छन्, मधेसवादीको अलग छ, राप्रपाको अलगै छ, एमालेको अलगै छ, काङ्ग्रेसको अलगै छ, यसरी छ। र एउटा इन्ट्रेस्टिङ कुरा तपाईँ यो श्रोताहरूले सुनिराख्नुपर्ने, कसरी यिनीहरूले देशलाई लुटेका छन् भन्ने कुरा नङ्ग्याउनको लागि पनि यो हामीले भन्नु अपेक्षित हुन्छ। त्यो अनुसार चाहिँ त्यो कर्मचारी सङ्गठनको जुन नेता हुन्छ त्यसले आफ्नो कार्यकालभरि काम नगरिकन खान पाउँछ, नेतागिरी मात्रै गरे पुग्छ। त्यहाँबाट रिटायर भएपछि ऊ कि त यो इन्टरनेसनल एयरपोर्ट कि त भैरवा वीरगञ्ज विराटनगर बिमा के अरे भन्सारमा चाहिँ उसले चाहिँ अनिवार्य अवसर।
भन्सार।
यो त यो यस्तो पनि हुन्छ शिक्षकमा, अझ यस्तै होला, पार्टी कार्यालयमा गएर चाहिँ रातभरि दिनभरि हाजिरी दिने अनि धाक धम्की लगाउने, क्लासमा कहिल्यै पनि चाहिँ उपस्थित नहुने। अझ तपाईँले पनि थाहा पाउनु भएको छ, खेताला टिचर भन्छन्, भन्छन् होइन, भन्छन् कि भन्दैन?
हो हो भन्छ एकदम।
त्यो ती खेताला टिचर को हुन् त? हामी खेताला टिचर हुन सक्छौँ? पार्टीको लठैत मात्रै त्यो खेताला टिचर हुन्छ। हो, त्यस्ता खेताला टिचरहरूले गर्दाखेरि र तेरो मेरो आधारमा ऊ शिक्षकको रूपमा त्यहाँ गएको हुन्छ र तेरो मेरो आधारमा चाहिँ ऊ चाहिँ पदोन्नतिमा जान्छ, स्थायित्वमा जान्छ। स्वत स्थायी, स्वत पदोन्नति, त्यो स्वत पनि स्थायी, स्वत पनि पदोन्नति। मरिमरि एक थरीले चाहिँ लोकसेवा पढ्नु, ठेली डोकाभरिका किताब पढेर बल्ल बल्ल 10 दुनियाँ गरेर एक तह उत्तीर्ण गर्नु, अनि कोही चाहिँ स्वत स्थायी हुनु, स्वत पदोन्नति हुनु भनेको के हो? यो शिक्षकले गर्दा भएको हो र? यो त किनभने शिक्षकलाई उनीहरूले कार्यकर्ताको रूपमा आफ्नो काममा फिल्डमा खटाए। हामी त भयङ्कर फिल्डमा खट्यौँ। फिल्डमा खट्दा खट्दै हामीले यतापट्टि चाहिँ सेवा शर्तमा चाहिँ अवसर पाउन सकेनौँ। दरबारियाहरू प्रतिगामीहरूले चाहिँ एकलौटी गरे, हामीलाई पनि केही विचार गरिनुपर्छ भनेर कोही अनसनमा बसे, कोही फाइल मिलाउन लागे र उनीहरू स्वत थायी र स्वत पदोन्नतिको प्रक्रियामा गएपछिको दुष्परिणाम नतिजामा आएको हो नि त। यो उनीहरूको कारणले यस्तो भएको, हाम्रो कारणले होइन नि त। जस्तो म पटक पटक यो केयुको दृष्टान्त दिन्छु। अब केयुको माघ 6 गते पदावधि सकियो, यिन दिन नयाँ भिसी केयुले पाइसक्नुपर्ने, तर दलहरूभित्र गलबद्दी छ त्यहाँ। भागवण्डामा त्यो काङ्ग्रेसको पोल्टामा पर्यो। काङ्ग्रेसभित्र पनि अहिले भिसी बनाउँदाखेरि शेखर कोइराला हाम्रोपट्टिको भन्छ, आर्जु शेखर काङ्ग्रेस हाम्रोपट्टिको भन्छ, आर्जु काङ्ग्रेस हाम्रोपट्टिको, झगडा त्यहाँ हो। यो झगडालाई के भन्ने, शिक्षकको दोष भन्ने कि यो राजनीतिको दोष भन्ने?
राजनीतिक दोषै देखियो नि।
अनि अब प्रधानमन्त्री त अब यस्तो किसिमको बुझाइराख्ने नेतृत्व अब हामीले पाएका छौँ।
जस्तै अघि हजुरले भन्नुभयो नि रविलाई बोकेका छन् प्रचण्डले भन्ने कुरा आएको थियो नि, यो राजनीतिक आवश्यकता उसको अथवा यो कस्तो हो?
होइन, यो त अवसरवाद, राजनीतिक अवसरवाद। के हो राजनीतिक आवश्यकता भनेको? मलाई जे आवश्यक हुन्छ त्यो गर्न पाउँछु र म त्यस्तो पाउँदिनँ नि।
प्रचण्डले जे पनि गर्न पाउँदैन।
होइन, कसैले पनि जे पनि, जस्तो म यहाँ छु भएको मलाई चित्त बुझेन भएर जुरुक उठेर जानु पाउँछु म। मलाई मन नपर्न सक्छ, मन नपरेको कुरा चाहिँ मैले फेसै गर्नु नहुने त। मैले त मन परेको पनि नपरेको पनि फेस गरेर मैले त्यसलाई चाहिँ समन्वय गर्न सक्नुपर्छ, त्यो पो मेरो खुबी हुन्छ त। रिस जब त जसलाई पनि उठ्छ नि, भ्वाङ्ग रिसाउनु पाइन्छ त। प्रचण्डलाई पनि जस्तो प्रचण्ड विरुद्ध होइन, नो not एगेनको नारा लिएर चाहिँ रवि लामिछाने त्यहाँबाट निर्वाचित भएका हुन्, जम्मैलाई थाहा छ। त्यसपछि प्रचण्डलाई नै पनि त्यहाँबाट लखेट्ने पनि रवि लामिछाने नै हुन्, त्यो पनि जम्मैलाई थाहा छ। त्यसो भने काठमाडौँमा आएर उनीहरूको सत्ता स्वार्थ मिल्यो भन्दैमा अनि घाँटी जोड्न पाइन्छ? यो त राजनीतिक अवसरवाद हो नि यो।
अब अहिले त यो संसदीय व्यवस्थामा गणितको भ्यालु हुन्छ, गणितको लागि रासोपाको उल्लेखनीय सङ्ख्या छ, त्यो कुरा सही हो। त्यो सङ्ख्या बिना प्रचण्ड आफूले चाहेको कुरा हासिल गर्न सक्दैनन्, त्यो पनि उत्तिकै सत्य हो। तर यसले त भ्यालु त निर्माण नगर्ने भयो नि त। भ्यालु एडेड आचरण गर्नुपर्छ हामीले डेमोक्रेसीमा। जस्तो कहिलेकाहीँ त्याग पनि गर्न सकियो, नेसनल इस्युजहरू आयो भनेदेखि फ्लोर पनि क्रस गर्न सकियो, जे होला होला, बरु राष्ट्रियताको कुरामा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। जस्तो अब अहिले चाहिँ त्यो ट्रम्प र जेलेन्स्कीको जुन किसिमको बाजाबाज हामीले चाहिँ प्रत्यक्ष प्रसारणमा देख्यौँ, अब यसले त जे पनि हुन सक्ने भयो नि त भोलि। त यो तरिकाले अब अहिले चाहिँ मलाई त्यो हेरिकन के लाग्यो भने यस्तै खालका चाहिँ अब यिनीहरूलाई नेता त के भन्नु होला, यिनीहरूमा नेताको त एउटा पनि हैसियत देख्दिनँ। अब प्रतिनिधि त पक्कै हुने, यिनीहरू जनताले चुनेका प्रतिनिधिहरू हुन्, कतिले त त्याग बलिदान पनि गरेका छन्, त्यसको साउबाज उनीहरूले चाहिँ खाइराखेका छन्, त्यो त हामी देखिराखेका छौँ।
अब यो त्यागभन्दा यो प्रचण्ड अहिले जुन मधेसमा पैदल अभियान गरिरहेछन् जनतामा, आज भनिरहेछन् मधेसी समुदायको अधिकार स्थापित गर्न सबैभन्दा बढी त्याग चाहिँ माओवादीले गरेको छ भन्दैछन् प्रचण्ड, यो मान्न सकिन्छ?
अब खोइ के त्याग गर्यो त्यो त प्रश्न पार्नु पर्यो नि त, खोइ कहाँ के त्याग गर्यो त माओवादीले? हामीले सुनेसम्म लाहानमा गोली चलाएर बवन्डर गरेर मधेसमा सयौँ मान्छेको ज्यान जाने परिवेश माओवादीकै नेताको कारणबाट भएको सबैलाई थाहा छ। अचम्म लाग्दो कुरा चाहिँ के, रौतहटमा जुन काण्ड भयो त्यो काण्डमा त्यतिका निरीह चाहिँ माओवादी कार्यकर्ताहरूको नृशंसतापूर्वक हत्या गरिएको छ। त्यसलाई त्याग भनेको हो भने त पक्कै हो, होइन भने के त्याग गर्यो त माओवादीले? यो त्यागसँग सम्बन्धित कुरा छैन, यो चाहिँ निष्ठासँग सम्बन्धित छ। भ्यालु एड मैले भने नि, हिजो पनि मधेसीको नाममा एउटा दोडा राजाले पनि लिएर आइरहेको हुन्थे, कसैलाई अञ्चलाधीश बनाइदिन्थे, कसैलाई के गर्थे, एउटा एउटा पदलाई नै प्राप्ति मान्ने हो भने त अहिले त्यस्ता कुराहरू त भएका छन्। जस्तो उदाहरणको लागि यो समावेशी कोटा अन्तर्गत मधेसबाट चाहिँ विमलेन्द्र निधिलाई समानुपातिकमा ल्याइयो, पहाडबाट प्रकाश शरण महतलाई समानुपातिकमा ल्याइयो, महिलाबाट आर्जु राणालाई सांसद बनाइयो। समावेशीयता त समावेशीयता हो नि, यो समावेशीयता हो त। कोटा त कोटै अन्तर्गत, मधेसको कोटा अन्तर्गत मधेसै अनुहारको छ।
कोटै हो छ।
विमलेन्द्र निधि दारी सारी पालेको, हाइट भएको, मधेसी मूलमा जन्मिएको सबैलाई थाहा छ, मधेसी त मधेसी नै हुन्। अब हाम्रो प्रकाश शरण महत पनि पढे लेखेका छन्, छेत्री हुन्, सबै कुरा हो। आर्जु राणा पनि महिला हुन्, सारा कुरा हुन्।
महिला
तर समावेशीयताको स्पिरिट त्यही हो त।
त्यो त कुनै मिलेन।
अनि यस्तो खालको अभ्यास हामीले गरिरहेछौँ। त्यसमध्ये एउटा प्रचण्डको क्लेम पनि हो, मैले चाहिँ यहाँ त्याग गरेको छु, रवि लामिछानेलाई चाहिँ काखी च्यापेका छन्। अब यो विसङ्गतिपूर्ण हो नि त, सुसङ्गतपूर्ण हुनु पर्यो, अभिव्यक्ति पनि र काम कारबाहीहरू पनि। त्यो भयो भने चाहिँ जस्तो त्याग, जस्तो अहिले त आखिरी गणितको कुरा छ, को मन्त्री भयो को प्रधानमन्त्री भयो, त्यही कुरा त हाम्रो देशमा बाँकी रह्यो, अरू सबै त सिद्धिसक्यो। त्यसरी हेर्ने हो भने प्रचण्डले चाहिँ बालुवाटारमा जब 79को निर्वाचन भयो, बालुवाटारमा सरकार निर्माण सम्बन्धी कुराकानी हुँदाखेरि अब माओवादी 32 सिटमा छ, काङ्ग्रेस 82 सिटमा छ। जमाना थाहा छ प्रधानमन्त्री स्वभाव त ठुलो दल हुने हो, तर अब मोरल्ली हेर्ने हो भनेदेखि आलो पालोमा जाँदा प्रचण्डलाई पनि बनाइदिए हुने हो, किन पालो उनको थियो, मैले त भनेकै थिएँ पालो उनको हो अब भनेर,
जति सिट भयो नि
जति सिट भए पनि होइन। तर कुरा अस्वीकार गर्यो भने त बुरुक्क उफ्रेर प्रचण्डले बालकोट जानु त नहुने हो नि त, त्यो त राजनीतिक अवसरवाद भयो नि त। ल ठिक छ, अब पालो त मेरो हो, तैपनि राजनीतिक स्थायित्वको लागि साथीहरू भन्नुहुन्छ भने मलाई प्रधानमन्त्री चाहिएन भनिदिएको भए त्यो चाहिँ त्याग हो। उनको त खेल के थियो भनेदेखि पल्टुराम भएर कहिले केपी ओली कहिले शेरबहादुर भएर 5 वर्ष गोद्ने भन्ने हिसाब किताब थियो। अनि कसै त्यागको प्रचण्ड अनि त्याग कहाँ आयो त, यो कुरा मैले बुझिनँ। कहाँ के चाहिँ त्याग? अरूभन्दा प्रचण्ड गतिशील छन् त्यो कुरा चाहिँ म मान्छु, अरूभन्दा होइन।
उनका अभिव्यक्तिहरू पनि सुसङ्गत र राजनीति लवजले नै चाहिँ सुमरिएका हुन्छन्, त्यो कुरा म मान्छु। तर यो सत्ताको प्रश्नमा चाहिँ माओवादी पनि उत्तिकै लिचट देखिएको छ। उसलाई मन्त्री हुनै पर्ने, उसले भागभन्डा पाउनै पर्ने, प्रचण्डको कुरा गर्दा आफू प्रधानमन्त्री हुनै पर्ने, अनि छोरी बुहारी स्वास्नी अनि यहाँबाट आयो भनेपछि अनि खोइ कहाँ त्याग भएको छ त? त्यागसँग त धेरै परसम्म पनि प्रचण्डको म कुनै साइनो देख्दिनँ।
जस्तै प्रचण्डका नजिकका जस्तै नारायण काजी, जनार्दन प्रचण्ड सँगै छन्, बिचमा नारायण काजी बेलालाई बिच्केर चितवन गएर फेरि भेटिने, यो कुरा प्रचण्डको शक्तिले उनीहरूलाई फेरि एकाकार गराउन सक्छ अथवा प्रचण्डसँग भड्किन चाहिँ खोज्छन् यी नेताहरू नजिकका, के देखिन्छ यो?
होइन, अब नारायण काजीको चाहिँ अलिकति उत्तेजित हुने, रिसाउने उनको बानी त्यो रहेछ, अहङ्कार पनि होला होइन बिचरा। अब नेपाली नेताहरूले म ठुलो हुँ, म यस्तो हुँ भन्ने कुनै ठाउँ चाहिँ राखेका छैनन् क्या यिनीहरूले। नेता त फलेको वृक्ष पो, फलेको वृक्ष जहिले नुहाइन्छ नि त। रिसाउने उत्तेजित हुने त सामान्य मान्छेको एउटा आचरण हो नि त, रिसाउनु हुँदैन नि त, रिसाएर समस्याको समाधान हुँदैन नि। तर सानो कुरामा त्यहाँ पनि उत्तेजित भएको, रिसाएको देखियो। त्यसपछि प्रचण्ड एउटा स्कुल थपबाट हुर्केका छन्, नारायण काजी अर्को स्कुल अफ थटबाट हुर्केका छन्, त्यो त जमाना थाहा छ। तर यो मिलन बिन्दु यिनीहरूको जहाँ बनेको छ त्यो मिलन बिन्दुको स्ट्रेन्थ भनेको चाहिँ अवसरवाद हो उनीहरूको। प्रचण्डलाई पनि मोहन वैद्यहरूलाई अल्पमतमा पार्नु थियो, नारायण काजीको सङ्ख्या कथित पार्टी एकताभित्र हुलेर मोहन वैद्यलाई माइनोरिटी बनाए। नारायण काजीलाई पनि एक्लै जाउँ काहीँ केही हुन सक्दैन थियो, पार्टी यही माओवादीबाट जाँदाखेरि त उनले कुनै चुनाव जितेनन् भने एकता केन्द्रको नामबाट मात्रै जाँदाखेरि त उनले त वार्ड सदस्य पनि जित्न सक्ने स्थिति थिएन। त्यसपछि एउटा पदीय राजनीतिलाई सुनिश्चित गर्ने दुराशयबाट उनबाट उनी माओवादीसँगको एकता प्रक्रियामा आएका थिए। यति हो नि त कुरा त। त्यसकारण न प्रचण्डको आशय उपयुक्त थियो, न नारायण काजीको आशय उपयुक्त थियो। यस दुवै अवसरवाद हाबी भएको प्रवृत्ति थियो। अघि पनि भने नारायण काजी ल्याएर मोहन वैद्यलाई अल्पमतमा पार्ने अथवा अलग गुटको अस्तित्वको आधारमा बार्गेनिङ गरेर जहिले पनि एउटा न एउटा पद, एउटा न एउटा राजदूत चाहिँ हत्याइरहने साधन स्रोतको मुहानसँग चाहिँ जोडिने, यो नै उनले गरेका छ। फलस्वरूप कि उनी आफै हुने स्थिति आएन भने आफ्नो गुटको एउटा लुतेलाई मन्त्री बनाउने, अर्कोलाई राजदूत बनाउने, यो हरकत उनलाई जम्मा उनको लक्ष्य पनि जम्मा यही हो। त्यो चिज चाहिँ माकेबाट उनलाई प्राप्त भए पनि रहेको थियो। त्यस कारण मैले भने यो चाहिँ राजनीतिक अवसरवाद हो। जस्तो जनयुद्धको क्रममा यस्तो भइदिएको भए कैयौँ समूहहरूले त्यस्तो गरे पनि, जस्तो दीनानाथ शर्मा जनयुद्धकालमै आबद्ध हुन गए, अरू पनि कतिपय आबद्ध हुन गए, त्यो अर्कै कुरा हो। तर नारायण काजी त केन्द्रमा बसेर माओवादीलाई गाली गरेर जीवन बिताउँथे। अनि तर जब माओवादी शान्ति प्रक्रियामा आयो अनि माओवादीसँग पार्टी एकता गरिसकेको परिप्रेक्ष्यमा चाहिँ पद सुविधा प्राप्त गर्नेमा नारायण काजी एक नम्बरमा देखिए।
एकदम।
अब सबैलाई थाहा छ यो कुरा त। यसको अतिरिक्त ठुल्ठुलो कुरा गर्नु, मञ्चमै गएर बाज्नु, कार्यक्रम सञ्चालनलाई हकार पकार पार्नु, यो मानिसका लागि अनौठो लाग्छ। तर मैले चाहिँ थाहा पाइसकेको थिएँ। एउटा कार्यक्रममा हामीहरू सँगसँगै थियौँ, त्यहाँ नारायण काजी रिसाएको मैले देखाएको थिएँ क्या, यी त रिसाएर छन्, चाँडो रिसाउँदा रहेछन् भन्ने चाहिँ मलाई लागेको थियो। त्यो हदमा पुग्छन् भन्ने कुरा चाहिँ मैले पूर्वानुमान गर्न सकेको थिइनँ। म भन्छु नेताहरूलाई हामीले रिस नियन्त्रण गर्नुपर्छ। गान्धीले एक ठाउँमा भनेको छ, रिस भनेको चाहिँ एक खालको पागलपन हो अरे क्या। जब मान्छेमा चाहिँ पागलपन सवार हुन्छ भने त उसले के गर्छ के गर्दैन भन्नु सकिँदैन नि त। त्यस कारणले जिम्मेवारी, सामाजिक जिम्मेवारीमा बस्ने पात्रले जहिले पनि रिसलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ, मोहलाई आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै उसले आफ्नो ठुलोपना सिद्ध गर्न सक्छ, होइन भने हास्य पात्र भइन्छ, समाप्त भएर गइन्छ। नारायण काजीको त्यो झोकबाट चाहिँ मलाई लागेको भावना चाहिँ त्यो हो।
डाक्टर साहब, यतापट्टि राप्रपाले धनगढीमा अथवा जुन देशैभरि अहिले अवस्था बदल्न, व्यवस्था बदल्ने र भ्रष्टाचार कुशासनको अन्त्य भण्डाफोर गर्न चाहिँ कार्यक्रमहरू सभा गरिरहेछ। राप्रपाको यो प्रकृति र पहिलादेखिको इतिहास हेर्दाखेरि कस्तो किसिमको पार्टीले गर्ने काम गर्दैछ यसले?
अब राप्रपा पनि पहिलेदेखिको इतिहास हेर्दाखेरि ऊ मुद्दामा मुखर हुन सकेको पाइँदैन। ऊ चाहिँ व्यवहारमा दलीय व्यवस्था र 72को संविधानसँग रत्तिएको देखिन्छ व्यवहारमा। मुखौटोमा चाहिँ ऊ कहिले राजाको कुरा गर्छ, हिन्दू राज्यको कुरा गर्छ, के कुरा गर्छ। यस्ता विरोधाभासी जस्तो अहिले पनि जो ठ्याक्कै पदमा छन् एक शब्द पनि बोल्दैनन् नि, चुप लागिरहन्छन्। अब राप्रपाको जुन अर्को सेक्सन छ त्यो सेक्सन पनि यदा केदा एक दुईवटा कुराकानी गरी तापनि निर्णायक रूपमा केही कुरा गर्ने भन्नेतर्फ ऊ देखिँदैन। किन निर्णायकमा गर्ने, त्यहाँ त्यही संसदको तलब भत्ता खाने, त्यही संविधानप्रति शपथ ग्रहण गर्ने, अनि म चाहिँ अन्यथा सोच्दैछु भन्यो भनेदेखि त्यो कुरा मिल्ने हुँदैन। हुनलाई मैले उनीहरूलाई एउटा छुट चाहिँ के दिने गरेको छु भने संसदीय व्यवस्थाभित्र बसेर पनि तिमीहरू जनगणतन्त्रको माग गर्न सक्छौ भने राप्रपाले संवैधानिक राजतन्त्रको माग किन गर्न सक्दैन? मैले यो पनि भनेर उनीहरूलाई चाहिँ एउटा नैतिक हौसला दिने अभिव्यक्ति पनि नदिएको होइन। तर यति गर्दा गर्दै पनि यो राजा हिन्दू राज्यको बारेमा जुन दुई अर्थी कुरा र हरकत राप्रपाले गर्छ त्यो चाहिँ दुई नाउँमा खुट्टा हाल्ने कुरा हुन्छ। दुई नाउँमा खुट्टा हालेर त पारिपट्टि कहिले पनि जान सकिँदैन। अब त्यो चाहिँ उसले अब उसलाई पनि थाहा होला अबको जमानामा राजतन्त्र भन्ने कुरा त्यति सहज हुँदैन। उसलाई पनि थाहा, आखिर मूर्ख त राप्रपामा लाग्ने बित्तिकै त्यो मूर्ख हुन्छ भन्ने कुरा त होइन, होइन। राप्रपामा पनि पढे लेखेका मान्छे, अझ राप्रपामा अरूभन्दा बढी लेखाइ पढाइ भएका मानिसहरू त्यहाँभित्र छन्, तर उनीहरूको आस्था चाहिँ राजतन्त्रप्रति हो र उनीहरू राजतन्त्र पुनर्स्थापित भएको हेर्न पनि चाहन्छन्। तर चाहँदैमा हातबाट फुत्किएको वस्तु फर्केर त आउँदैन। फुत्किएपछि त फुत्क्यो फुत्क्यो। कहिलेकाहीँ के हुन्छ भनेदेखि भुइँको टिप्न खोज्दा उल्टो गोजीको पनि तल खस्ने खतरा हुन्छ। त्यसकारण राप्रपाहरू यहाँभन्दा दाहिने देब्ने गर्न सक्लान् जस्तो मलाई लाग्दैन। किनभने कमल थापाको सन्दर्भमा पनि प्रचण्डले भन्थे अरे क्या, हिन्दू राज्यको बारेमा हामी सोच्न सक्थ्यौँ, तर कमल थापाले कुनै किसिमको प्रस्तावै अगाडि नल्याइसकेपछि हामी त स्वभावतः एउटा कम्युनिस्टको हिसाबले धर्मनिरपेक्षवादी थियौँ, कसरी नेपाल चाहिँ धर्म सापेक्ष हिन्दू राष्ट्र हुन सक्थ्यो त भन्ने कुरा प्रचण्डले कता हो गर्थे अरे भनेर मैले सुनेको थिएँ क्या। वास्तवमा कसैले पनि राप्रपाको तर्फबाट राज संस्थाप्रति आफ्नो एउटा भक्तिभाव देखाएको जस्तो व्यवहारले चाहिँ मुखले त देखाउने नै भयो, व्यवहार बरु व्यवहारमा जस्तो एउटा दृष्टान्त म भन्छु, यो 2063 साल कार्तिक 22 गतेको बालुवाटार बैठकको कुरा हो। त्यो बालुवाटार बैठकमा राज्यको स्वरूप, हिन्दू धर्म अरूको बारेमा पनि त्यहाँ छलफल हुँदाखेरि धर्मनिरपेक्ष र राजतन्त्र उन्मूलनको पक्षमा नै सर्वसम्मत राय व्यक्त गरे। तर माधव कुमार नेपालले चाहिँ एमालेको महासचिवको तर्फबाट तर हामी राज संस्थाको सन्दर्भमा जनमत सङ्ग्रहबाट निर्णय गरिनुपर्छ भन्ने पक्षमा छौँ भनेर लिखित नोट अफ डिसेन्ट लेखेको छ। यो हिसाबले त कमल थापा भन्दा राजालाई उच्च स्थानमा राख्ने संस्कार भएका मान्छे त माकु नै देखिन्छन्, जसलाई सबैभन्दा बढी ज्ञानेन्द्रले लखेटेको थियो। यही कुरा हिजो बिपीहरूको हकमा पनि हो। महेन्द्रहरूले, वीरेन्द्रहरूले सबैभन्दा बढी नेपाली काङ्ग्रेसलाई नै लखेटे, बिपी कोइरालाहरूलाई नै लखेटे, तर सबैभन्दा बढी संवैधानिक राजतन्त्रको वकालत गर्नेहरू पनि उनीहरू नै थिए। पछिबाट खप्ता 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 कति खप्ने, अब खप्न सकिँदैन भनेपछि 45-46 सालमा चाहिँ संयुक्त वाम मोर्चासँग चाहिँ सहकार्य भयो। त्यो सहकार्यको नतिजा 46-47 सालको बहुदलीय व्यवस्थाको पुनर्स्थापना थियो। यही हो नि त कुरा। त्यस कारणले बरु नेपाल जसलाई बढीभन्दा बढी राजतन्त्रले लखेटेको छ, कृष्णप्रसाद भट्टराई भने पनि यही कुरा हो। कृष्णप्रसाद भट्टराईले पनि आफ्नो राजभक्ति कहिले पनि कमी आउन दिएनन्, तर पञ्च त एउटा पञ्च पनि निष्ठावान देखिएन नि त। यस्ता मान्छे लिएर राजा हिँडेको हुनाले नै वास्तवमा वंश विनाश पनि भयो, राजतन्त्र विनाश पनि भयो।
त्यसो भए डाक्टर साहब, आज पनि गृहमन्त्रीले यो पाथिभराको केबल चाहिँ बनाउने कुरामा वार्ता गर्न आह्वान राष्ट्रिय सभाबाटै गरिरहेछन्, बनाउन सरकारले लागेको छ। यो किन किसिमको आन्दोलन भइरहेको छ डाक्टर साहब? यो
होइन, यो त यस्तो, यो त यस्तो नि बाबु, यो त कस्तो भनेदेखि यो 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 कसरी यहाँसम्म आयो भन्ने कुरा मेरो विचारमा तपाईँलाई पनि थाहा छैन होला।
छोटोमा।
थाहा छ तपाईँलाई भन्नु त, यो कसरी केबल कारसम्म यो प्रोजेक्ट आयो भन्ने थाहा छ भन्नु त? कसैलाई नै केही थाहा छैन, मलाई नै केही थाहा छैन।
मलाई त्यहाँ रिपोर्टर्स क्लबमा साथीहरूले बोल्न बोलाए, मैले गएँ, प्लेनली मैले के भने यसो गरेर हुँदैन, हरेक चाहिँ उद्यमीलाई जब एक्सनमा जान्छ त्यसपछि औँला उठाइन्छ। जस्तो विनोद चौधरीहरू बाँसबारीमा प्रश्न उठाइयो, मिनबहादुरलाई बालुवाटारमा प्रश्न उठाइयो, पाथिभरा केबल कारमा चन्द्र ढकाललाई प्रश्न उठाइयो। सबैलाई थाहा छ बाँसबारी छाला जुत्ता पनि एउटा प्रक्रियाबाट दिएको होला, त्यो परिसरको जग्गा के हो त्यहाँ। बालुवाटार त सबैलाई थाहा छ, कृष्णप्रसाद भट्टराईले नै दिनु भनेर तोक लगाइदिएपछि त्यसलाई प्रक्रिया तलदेखि मिलाउँदै ल्याइयो, नापी भयो, मालपोत भयो, राज्यका अरू निकायहरू हुन्, यही कुरा अख्तियारमा पनि परेको रहेछ, यो व्यक्तिको सम्पत्ति हो भनेर ठहर गरिदियो, विश्वनाथ इजलासले गरेको जस्तो लाग्छ मलाई। त्यसपछि पैसा हालेर एक टुक्रो मिनबहादुर गुरुङले किन्यो, यति होइन कुरा। अन्त्यमा के यिनीहरूले निष्कर्ष निकाले भनेदेखि बालुवाटारको मुख्य योजनाकार भनेको चाहिँ मिनबहादुर गुरुङ भएको हुनाले थुन्नुपर्ने। अब केबल कारमा जाँदाखेरि पनि त्यहाँ फिजिबिलिटी सम्भाव्यता अध्ययन भयो होला, डिपिआर मागियो होला, तेरो मेरो भयो होला, त्यो सबै चरणलाई छिचोलेर नेपाल सरकारको नीति अन्तर्गत चन्द्र ढकालले पाथिभरामा केबल कार बनाउने अनुमति पाएका छन्। अब सरकारवालाहरू के भन्छन्, उनको के ब्याङ्क अरे उनको आइएमई, ग्लोबल आइएमई ब्याङ्क पनि बहिष्कार गरौँ, चन्द्र ढकाललाई कालो मोसो लगाउँ, केबल कार ज्यान फालेर भए पनि बन्न नदिउँ।
आए ग्लोबल आयो नि।
What is this भने नि, एउटा उद्यमी हो बाबा, लु उसले कमिसन खुवाएर, योगेश भट्टराईहरूलाई कमिसन खुवाएर नै गरेको होला, ल मैले माने।
हो अनि
अब अहिले योगेश भट्टराईहरूले त जग्गा इत्यादिमा भन्ने कुरा पनि छ।
आइरहेछ।
यिनीहरूको सरकारी पक्षको कुरा गर्ने हो भने त पहिला यिनीहरूले योजनाबद्ध रूपमा भन्नु पऱ्यो, कञ्चनजङ्घा आरक्षणबाट पाथिभरा क्षेत्रलाई पाखा पारेको रहेछ, किनभने कञ्चनजङ्घा आरक्षण क्षेत्रभित्र पाथिभरा पऱ्यो भने त छुन नपाइने भयो। अनि यसलाई उनीहरूले चाहिँ योजनाबद्ध छुट्याएछन्। अनि त्यो जग्गा जमिन चाहिँ 55 लाखमा किनेको भन्ने छ, जुन जग्गा चाहिँ अहिले बेस क्याम्प बन्दैछ यो पाथिभरा केबल कारको।
केबल कारको।
योगेश भट्टराईहरूले त्यो जग्गा 28 करोडमा चाहिँ बेचबिखन गरेको भन्ने लगायतका कुराहरू बजारमा आइराखेका छन्। यी कुरा पनि हामीले सुनेका थिएनौँ। अब यतिको ग्रान्ड डिजाइन अन्तर्गत यो कुरा आइरहेछ भनेपछि यो त सरकारको योजना हो। अब प्रतिनिधिको कुरा गर्दाखेरि सबै वार्ड र सरकारवालालाई बैठकमा राख्दाखेरि 100% जस्तोले चाहिँ गो एहेड भनेको अरे। अनि यो दोष कसरी चन्द्र ढकालको टाउकोमा जाने? मैले चाहिँ यो भनिदिएको, फेरि पहिला मिनबहादुरको कुरा गर्दाखेरि पनि मिनबहादुरको पैसा खाएको क्या हो तिर लगे। अब चन्द्र ढकालको कुरा गर्दाखेरि फेरि त्यही भन्दैन जस्तो देखिन्छ, त्यसो भने त बोल्नै भएन।
भन्छन्, भन्न त भन्छन् होइन।
अब यो त आश्चर्य भयो नि त। यो त पहिला यो आङ छिरिङले लिएको रहेछ यो प्रोजेक्ट, त्यसपछि सोनाम छिरिङ भन्ने एकजना रहेछन् ओलाङचुङका, तेस्रो स्टेपमा मात्रै चन्द्र ढकालले लिएको रहेछ। अब अघि मैले भने पाथिभरा आरक्षण के अरे कञ्चनजङ्घा आरक्षणबाट राष्ट्रिय निकुञ्जबाट पाथिभरा अलग्याउनेदेखि लिएर योजनाबद्ध नेपाल सरकारले यो काम गर्दो रहेछ। अब योगेश भट्टराईले आफ्नो फाइदाको लागि गरे, केपी ओलीहरूले कमिसनको लागि गरे, किन लगे गरे, जस्तो अब गिरिबन्धुको पनि कुरा छ नि त। अब गिरिबन्धुको चाहिँ गिरिबन्धुलाई सट्टापट्टामा लैजाने भन्ने चाहिँ सरकारले निर्णय गर्यो। अब यो दोष गिरिबन्धुलाई दिने, गिरिबन्धु यो गिरिबन्धुको तर्फबाट चाहिँ कसले काम गरिरहेको छ यो यहाँ दीपक
मल्होत्रा।
मल्होत्रा, लगानी गर्ने दीपक मल्होत्रा, सट्टापट्टा गर्न चाहने गिरिबन्धु, सरकारी तारतम्य मिलाउने चाहिँ केपी ओलीहरू। अब यसलाई के यसरी हेर्ने हो भने त्यो त सङ्गठित अपराध हुन्छ साँच्चै हैसियतबाट हेर्ने हो भने त। यस्ता यस्ता हरकतहरूले गर्दाखेरि आज नेपाल चाहिँ ग्रे लिस्टमा पर्दैछ भन्ने छ। त्यो गर्दा यो त राष्ट्रिय अपराध हुन गइराखेको छ। गम्भीर कुरा त यो हो नि त। यहाँ हामीले कुरा गर्नुपर्नेमा सरकारवालाहरू यो मिनबहादुर तस्कर हो, चन्द्र ढकाल कालो मोसो लगाउँ भन्ने कुरामा चाहिँ टाक्सिन खोज्छ, कहाँ त्यसरी हुन्छ? यो सङ्गठित अपराध हो भने त दण्डित हुनुपर्छ उनीहरू, किनभने यस बापत मुलुक भोलि चाहिँ कोपमा पर्दैछ। जुन ग्रे लिस्ट र ब्ल्याक लिस्टको मैले कुरा गरेँ, ऊ अहिले त ग्रे लिस्टमा त हामी भनिसक्यौँ उनीहरूले।
भइसक्यो।
अब यो ब्ल्याक लिस्टमा गयो भने त भोलि हाम्रो चाहिँ पासपोर्ट सिज हुन्छ र हामी चाहिँ के भनेदेखि असफल राष्ट्र हुन्छौँ। अनि चन्द्र ढकाललाई कालो मोसो लगाएर कुरा सिद्धिन्छ, मिनबहादुर गुरुङलाई 62 दिन जेलमा राखेर कुरा सिद्धिन्छ, हिसाब किताब त यहाँ गरिन्छ नि त। त्यस कारणले खुजुरा कुरामा कसले 10 रुपियाँ खायो, कसले यो ठेक्का पायो, चन्द्र ढकाललाई किन यो गर्न दिने, यो चाहिँ कसको मन्दिर हो, यो बाहुनको हो कि छेत्रीको हो, आदिवासी क्षेत्रमा आएर बाहुनहरूको हालिमुहाली, यो त समाज भान्ने कुरा भयो। मूल मुद्दामा जानै नदिने कहाँ त्यसरी हुन्छ? यदि अघि मैले भने जस्तो दुराशयबाट यी सब कुराहरू भएका छन् भनेदेखि सङ्गठित अपराध अन्तर्गत उनी दण्डित हुनुपर्छ। होइन भने यो नेपाल सरकारको नीति हो, चन्द्र ढकाललाई अथवा चाहिँ मिनबहादुर गुरुङलाई कालो मोसो लगाउँ भनेर बदनाम गरेर समस्याको समाधान हुँदैन। मेरो चाहिँ कुरा यो हो। अब साथीहरूले पैसामै यो कुरालाई बुझेको छ भनेदेखि सबै निर्णय चाहिँ इतिहासलाई गर्न दिउँ। अब म ठिक छु, अरू सबै गलत हुन् त म भन्न सक्दिनँ। त्यसकारण इतिहास र भविष्यले सबै कुराको समीक्षा गर्छ। अहिलेलाई यति मात्रै हुन्छ।
हस् डाक्टर साहब, धन्यवाद।